मैले जहाँ पनि भन्ने गरेको छु, अहिलेको सन्दर्भको कुरा गरौँ भने सम्माननीय प्रधानमन्त्री र माननीय उपप्रधान तथा गृहमन्त्री ज्यूबाट बेला बखतमा हुने निर्देशन र माननीय उपप्रधान तथा गृहमन्त्रीबाट यहाँ नेपाल प्रहरी प्रधान कार्यालय भ्रमणको अवधिदेखि लिएर पटक पटकको अवस्थामा पाउने निर्देशनको कुराहरूलाई हेर्ने हो भने अहिले मैले भन्ने गरेको छु, हर हिसाबमा सबै हिसाबमा सङ्गठन रूपान्तरणको उपयुक्त अवसर अहिले हो भन्ने गरेको छु मैले सबैलाई। त्यस कारणले यो कुराबाट यहाँहरूले बुझ्नुहोस्, हरेक हिसाबमा अहिलेको राजनीतिक नेतृत्वबाट प्रहरीलाई कामकाज गर्न सजिलो छ, प्रहरीले आफ्नो कार्य सम्पादन गुणस्तर उठाउन सक्छ, प्रहरीको छवि उचाल्न सक्छ र समग्र रूपमा सङ्गठनको रूपान्तरण र विकास गर्ने सन्दर्भमा र सङ्गठनको श्रीवृद्धि गर्ने हकमा वातावरण राम्रो छ। त्यो वातावरण अहिलेको राजनीतिक नेतृत्वबाट प्राप्त भएको छ।